सरकारले चाडपर्वका अवसरमा उपभोक्तालाई राहत दिने उद्देश्यले सहुलियत पसल सञ्चालनमा ल्याएको छ। नेपाल खाद्य संस्थान, Salt Trading Corporation, National Trading Limited र दुग्ध विकास संस्थान मार्फत सञ्चालनमा आएको सुपथ पसलबाट सामान किन्ने उपभोक्तालाई दैनिक उपभोग्य वस्तुमा छुट दिइने सरकारले जनाएको छ। उपत्यकामा विभिन्न 9 स्थानबाट सहुलियत पसल सञ्चालनमा ल्याइएको हो। सुपथ मूल्य पसलको शुक्रबार आपूर्ति मन्त्री शिवकुमार मण्डलले उद्घाटन गर्नुभयो। सुपथ मूल्य पसल सञ्चालनले चाडपर्वको समयमा उपभोक्तालाई सरल र सहज तरिकाले उपभोग्य सामान उपलब्ध गराउने संस्कारको विकास भएको आपूर्ति मन्त्रीको भनाइ छ।
व्यवसायीहरू जिम्मेवार भएर प्रस्तुत भइदिएन भने उपभोक्ताहरूले पीडा भोग्ने कुरा, पीडा हुने कुरा स्वाभाविक हुन्छ। त्यसैले मलाई लाग्छ सरकारको तर्फबाट, आपूर्ति मन्त्रालयको तर्फबाट गरिने सुपथ मूल्यका पसलहरूले अत्यन्त संवेदनशीलतालाई बुझ्दै अत्यन्त गम्भीरतापूर्वक जनताका उपभोग्य अधिकारहरूलाई, जनताका अति आवश्यक वस्तु सहज र सरल तरिकाले प्राप्त गर्ने विधि र संस्कार र संस्कृतिको स्थापना पनि यो सुपथ मूल्य पसलको सञ्चालन हो भन्ने लाग्छ मलाई। यो उद्देश्य साथ हामीले गरेका छौँ।
सहुलियत दर पसलमा दाल, चामल, नुन, चिनी, घिउ र गेडागुडीमा छुट दिइनेछ। चिनीमा प्रति केजी 5 रुपैयाँ, नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिइएको छ। उपत्यका बाहिर हाल 25 ठाउँमा सहुलियत पसल सञ्चालन भएको र आवश्यकता अनुसार थप सहुलियत पसल सञ्चालन गरिने साल्ट ट्रेडिङ कर्पोरेसनकी महाप्रबन्धक उर्मिला श्रेष्ठले बताउनुभयो।
5 रुपियाँ चाहिँ चिनीमा छ, 2 रुपियाँ चाहिँ नुनमा छ, अनि चिजहरूमा चाहिँ हेरेर हेरेर छ। अहिले हामीले काठमाडौँमा 9 स्थान अनि घुम्ती सेवा 3 स्थान अनि बाहिर जिल्लाहरूमा चाहिँ अहिलेसम्म हामीले 25 जिल्लाहरूमा हामीले गरिसकेका छौँ होइन। तर अन्य जिल्लाहरूको हकमा अघि हाम्रो निमित्त सचिवजीले भन्नुभयो नि, कतैबाट डिमान्ड आउन छन् हामी स्रोत राख्छौँ। 22 जिल्लाहरूमा चाहिँ हामी नुन ढुवानी गर्ने जिल्लाहरूमा एज it is हाम्रो कार्यक्रम रहेको छ।
सहुलियत दरका पसलहरूले मूल्यमा राहत प्रदान गर्नुको साथै गुणस्तरमा पनि ध्यान दिनुपर्नेमा उपभोक्ताको चासो छ।
यो अगाडि आएको यो दशैं–तिहारको लागि चाहिँ यो जुन काम भइरहेको छ यो राम्रो पुण्य काम नै हो। राम्रो मूल्य छ, राम्रो रेट राखेको छ। आम उपभोक्तालाई चाहिँ दशैं–तिहारमा मेरो जाँचमा लाग्छ यो बजारले राम्रै सहुलियत पाउँछ जस्तो लाग्छ।
यति सानो ठाउँमा मात्र ल्याएर राखेर भएन, सेवा दिने ठाउँहरूमा जनतालाई पर्ने आवश्यकीय वस्तुहरू चिनी, तेल, होइन, दालदेखि लिएर यी सहुलियतका चिजहरू चाहिँ नि सुलभ हिसाबले, सहज हिसाबले चाहिँ के गरिदिनु पर्यो त, राखिदिनु पर्यो। जनताले सहज हिसाबले चाहिँ नि ती सामान प्राप्त गर्न सक्नु। र सामान दिँदा अर्को पनि के याद गर्नु पर्यो भने क्वालिटीमा कम्प्रोमाइज गर्नु भएन। बिग्रिएको, सडेको, गलेको, काम नलाग्ने चिज लिएर आएर फेरि यहाँ सुपथ बजारमा राख्नु भएन।
सरकारले विक्रम सम्वत 2068 सालदेखि ठूला चाडपर्वका अवसरमा औपचारिक रूपमा सहुलियत पसल सञ्चालन गर्दै आएको छ। यस वर्ष भदौ 16 गतेबाट कार्तिक 16 गतेसम्म उपत्यकाका विभिन्न स्थानमा 9वटा पसल र 3वटा घुम्ती पसल सञ्चालनमा ल्याएको हो। सुपथ मूल्य पसलमा चामल, फापर, चिनी, घिउदेखि लिएर खसी बोकासम्म सहुलियतमा दिइने आपूर्ति मन्त्रालयले जनाएको छ। हाल उपत्यकाको रामशाहपथ, थापाथली, नक्खु, जावलाखेल, बल्खु, टेकु, जडीबुटी, सूर्यविनायक, सतुङ्गल, नयाँ बानेश्वर र कालीमाटीमा सहुलियत पसल सञ्चालन गरिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथ सरस्वती बस्नेत, काठमाडौँ।